नमस्कार अनि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। कृपया सुनौलो प्रोडक्सन युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गरिहाल्नुहोस्। भनिन्छ मानिसलाई रोग नलागोस्, लागिहाले पनि चाँडै निको होस्, जीवनभर कुचो भएर बस्नु नपरोस्। तर यहाँ त त्योभन्दा फरक के छ र? हामी एकछिन प्रयास गरौँ त हाम्रा दुवै आँखा बन्द गरेर जीवन जिउन। हामीलाई 2 मिनट आँखा बन्द गरेर एउटा कालो संसारमा हाम्रो जीवन बदलेर बस्न कति गाह्रो छ। तर यहाँ त वर्षौँदेखि त्यही कालो संसारलाई आफ्नो उज्यालो संसार बनाएर बस्ने मानिसहरू धेरै छन्। त्यही धेरै मानिसहरूको प्रतिनिधि पात्र मोरङ उर्लाबारीमा हामीले एक दाम्पत्तिलाई पाएका छौँ। मोरङको उर्लाबारी नगरपालिका चोकदेखि लगभग 1 किलोमिटर उत्तर झुम्रा भन्ने गाउँमा हामी पुग्दा एक दाम्पत्ति आँगनमा बसेर मुढा र कुचो बनाउँदै थिए। हामी उनीहरूको नजिकै गयौँ र केही प्रश्नहरू गर्न थाल्यौँ। उनीहरूले सरासर हाम्रो प्रश्नहरूको उत्तर दिँदै गए।
मेरो राजकुमार राई हो।
राजकुमार राई।
हजुर,
अहिले कति वर्ष, कति उमेर भयो तपाईँको?
म लगभग 36 सालको हो।
36 सालको।
हजुर हजुर,
36 सालमा जन्म तपाईँको। ए, अनि यो ठाउँमा यो तपाईँ यो झुम्रामा चाहिँ कहिलेदेखि बस्दै आउनुभएको छ? कति वर्ष भयो यहाँ बस्नुलाई?
म लगभग 11 वर्ष भयो यहाँ बसेको।
जन्म चाहिँ कता?
मेरो सङ्खुवासभा हो।
सङ्खुवासभाबाट लगभग 11 वर्ष यहाँ बसिसकेर आउनुभएको, 11 वर्ष।
यहाँ बसेको चाहिँ 11 वर्ष भयो।
ए, अनि आँखा तपाईँ दुवै आँखा देख्नुहुन्न?
हजुर,
अलिअलि पनि देख्नुहुन्न? अलिअलि चाहिँ देख्नुहुन्छ कि पुरै?
म पुरै दृष्टिविहीन हो।
पुरै दृष्टिविहीन हुनुहुन्छ।
हजुर,
कहिलेदेखि यस्तो भयो?
मेरो लगभग सानैबाट भन्दा हुन्छ, 8-9 वर्षको उमेरदेखि नै मेरो पावर घटेको हो।
ए, आफै पावर घट्यो, कुनै दुर्घटनाले होइन?
हजुर, होइन, आफसे आफै पावर घट्दै घट्दै आएको।
ए, अनि यो ठाउँमा बस्दै आउनुभएको छ यसरी मुढा दुवैजना, यता कुचो पनि म बाटेको देख्दैछु। हजुरको नाम चाहिँ?
मेरो नाम इन्दिरा राई।
इन्दिरा राई। कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म त 31 साले हो।
ए, 31 साले तपाईँ। अनि तपाईँ अब यता कुचो बाटेको देख्दैछु, यता मुढाको सिन्का बनाउँदै हुनुहुन्छ तपाईँहरू। मुढा बुन्नुहुन्छ, आफै बुन्नुहुन्छ मुढा?
हजुर, हामी आफै बुन्छौँ।
अनि यो मुढा बुन्दाखेरि आँखा पनि देखिँदैन, अप्ठ्यारो हुँदैन, के समस्या हुँदैन मुढा बुन्न?
त्यो चाहिँ अनुभव गरिसकेपछि चाहिँ खासै त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन, होइन।
हजुर।
सुरु सुरुमा अलिकति तालिमहरू लिँदाखेरि चाहिँ अलिक धेरै समस्या नै हुन्छ।
ए, दुईजनाले मुढा बुन्न चाहिँ दुवैजना सक्नुहुन्छ कि के छ?
हजुर, दुईजनै हामी।
ए, दुईजना। के के गर्नुहुन्छ अरू? यो मुढा बुन्ने बाहेक अरू पेसा के छ तपाईँहरूको? मुढा यता कुचो पनि बिक्री गर्नुहुन्छ है?
हजुर, हाम्रो विशेष गरी त पेसा भनेको त यही दुईवटा हो है।
हजुर।
अब कुचो र मुढा हो हाम्रो विशेष।
ए, त्योभन्दा अरू केही छ कि छैन?
अरू
अरू त अब बाहिर काम हुन्छ होइन, सकिँदैन, यही मात्रै हो।
हजुर। ए, अनि यो मुढाबाट मुढा तपाईँहरू यही मुढा बेचेर अथवा कुचो बेचेरै आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ?
हजुर,
जीविकापार्जन चाहिँ अब हाम्रो यो कुचो मुढाबाट नै अब हुँदैछ भनौँ न होइन।
हजुर।
अनि अब नानीहरूलाई पढाउनुको लागि चाहिँ अब सरसहयोगमा पढ्दैछ नानीहरू होइन।
हजुर। हजुर।
एउटा ठुलो नानी पढ्दैछ आइतबारेमा, आइतबारे सेन्ट स्टिफेन्स बोर्डिङमा।
हजुर। हजुर।
सानो नानी पढ्दैछ लिटिल एन्जलमा।
हजुर।
अनि जे होस् ठुलो नानीलाई चाहिँ अब खाजाहरू अब यसो घरबाट बोकेर लानु सक्छ उसलाई चाहिँ होइन।
हजुर। कतिजना नानी? दुईजना नानीहरू तपाईँहरूको छोरा छोरी के छ?
छोरी छ।
छोरी छोरी
ए, दुईजना छोरीहरू हुनुहुन्छ।
हजुर,
अनि
अनि उहाँहरूलाई पढाउनलाई चाहिँ कसले सहयोग गर्दैछ, के छ? कुनै संस्थाहरूले गर्दैछ कि के छ?
छैन
संस्थाबाट भन्दा पनि यो जुन स्कुलकै प्रिन्सिपलहरूको सहयोगबाट चाहिँ
स्कुलैबाट।
ए, हजुर हजुर।
हजुर उहाँहरूले नै फ्री पढाइदिनु भएको छ।
कुन कुन स्कुल भन्नुभयो?
एउटा लिटिल एन्जल सानो नानीको चाहिँ, एउटा सेन्ट स्टिफेन्स।
हजुर हजुर। ए, आइतबारे।
हजुर,
अनि
लिटिल एन्जलमा चाहिँ अब सरको नाम भन्नुपर्दाखेरि एलपी राई हो।
हजुर।
आइतबारीको सरको नाम भन्नुपर्दाखेरि नेत्र भण्डारी।
ए उहाँहरूले चाहिँ नानीहरूलाई एकदम नानीहरूलाई चाहिँ सस्तो अथवा सहयोग स्वरूप भनौँ।
हजुर, सहयोग स्वरूप पढाउँदै।
हजुर, पढाउँदै हुनुहुन्छ।
हजुर, गाडी भाडा फ्री, गाडी फ्री होइन, पढाइ फ्री, अब फिस तिर्नु पर्दैन, नाम लेख्नु तिर्नु पर्दैन।
हजुर। हजुर।
अनि ठुलो नानीलाई चाहिँ खाजा मात्रै अब बिहोर्दैछु, अब घरबाट अलिअलि पैसा लान्छ होइन, यसो 10-15 रुपियाँ।
हजुर। हजुर।
सानो नानीलाई त अब ठुलो नानी स्कुल गइहाल्छ, अब आफू पुऱ्याउनु सकिँदैन होइन।
हजुर।
अब उहाँ सरहरूले नै खुवाउनुहुन्छ, मिसहरूले नै खुवाउनुहुन्छ। अब उहाँ सरले भन्नुभयो अब खाजा ल्याउनु सक्नुहुन्न तपाईँहरू, हामी आफै खाजाको व्यवस्था गर्छौँ भन्नुभयो होइन।
हजुर।
त्यहाँदेखि अहिले मैले वैशाख 9 गतेदेखि सानो छोरीलाई लगाएको,
ए नानीहरूको त त्यस्तो आँखा त्यस्तो प्रब्लम त छैन नि?
खोइ अहिलेसम्म चाहिँ छैन त्यस्तो।
अहिलेसम्म चाहिँ छैन।
ए अनि यो मुढा तपाईँहरू कहाँ कसरी बेच्नुहुन्छ, कहाँ लानुहुन्छ यो बिक्री गर्न चाहिँ? आफै लानुहुन्छ कि अरू कसैले लग्छ?
हजुर, हामी आफै लान्छौँ हामी।
ए आफै बनाउनुहुन्छ, आफै बेच्नुहुन्छ।
हजुर हजुर,
कहाँ लानुहुन्छ यो बेच्न चाहिँ, कहाँ हो बजार?
हामी बजार त जस्तै अब मधुमल्ला पनि लान्छौँ, अनि पत्री, यस्तै उर्लाबारी।
ए दुवैजना कुचो मुढा दुवैजनाले बेच्नुहुन्छ।
हजुर हजुर,
कसरी यो कसरी गोटा मुढा कसरी कसरी गोटा बेच्न सकिन्छ, कसरी बेच्नुहुन्छ?
त्यही हो हाम्रो समथिङ गोटाको 250 हो, 250 300 हेरी हेरी।
गोटाको 250मा बेच्नुहुन्छ।
हजुर,
कुचो?
बजारे सिस्टम चाहिँ 250, त्यहाँभन्दा अब मान्छेहरूलाई कस्तो चाहियो होइन।
हजुर। हजुर।
अनि अब अरू चाहिनेहरूलाई चाहिँ अब भन्नुभयो भने चाहिँ अब हेरी हेरी हुन्छ, 400, 500, 1000 त्यस्तै
त्यही अनुसारको।
हजुर, साइज अनुसार अर्डर गर्नुभयो भने त्यही अनुसारको प्राइस।
हुन्छ।
हजुर,
अनि यो मुढा बेचेर कुचो बेचेर मासिक तपाईँहरूले कति आम्दानी गर्नु भएको छ, कति हुन्छ लगभग, कति कमाइ हुन्छ?
हाम्रो कमाइ त त्यस्तै हो, धेर त सकिँदैन, किनभने त्यही मासिक हामी 6-7 हजार चाहिँ को चाहिँ बेच्छौँ भनौँ न।
हजुर।
त्यसमा सबै कुरा अब खर्च सबै त्यति भरमा चल्छ।
ए 6-7 हजारमा मुढा बेच्नुहुन्छ।
हजुर,
अनि 6-7 हजारले महिनामा 6-7 हजारले पुग्छ त घरको खर्च टार्न?
गाह्रो हुन्छ त्यसमा त, गाह्रै हुन्छ,
हजुर।
खर्चको विषयमा त गाह्रै हुन्छ।
त्यसमा गाह्रो हुन्छ। अब यसो चाडबाड आयो भने होइन, दसैँ तिहार आयो भने यसो अब दया माया लाग्ने यसो दिदीहरूले, अब उहाँ अब उर्लाबारीमा हुनुहुन्छ सावित्रा दिदीहरू, अब यतै उँधो गाउँमा हुनुहुन्छ अब फरिदा बहिनीहरू होइन, यसो चाडबाडमा चाहिँ सरसहयोग गर्नुहुन्छ नानीहरूलाई।
हजुर। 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 ए उहाँहरूले सहयोग गर्नुहुन्छ।
हजुर, नानीहरूलाई यसो कपडाहरू अब कसै कसैले यसो अब मिठो मसिनोहरू ल्याइदिनुहुन्छ।
हजुर। हजुर, मुढा कति बनाउनुहुन्छ दिनमा? एक दिनमा कति मुढा बनाउनुहुन्छ?
अहिले एक दिनमा त्यही हामी त्यही दुईवटासम्म बनाउँछौँ।
ए एक दिनमा दुईवटा जति मुढा बनाउनुहुन्छ।
हजुर हजुर
अनि जम्मा तपाईँहरूको परिवार चारजनाको है?
हजुर
चारजनालाई यही मुढा र कुचोले गरेर जीविकोपार्जन भइरहेछ।
हजुर, अब भन्नु पर्यो त्यसै, त्यही भन्नु।
हजुर। अनि यो घर जग्गा कति के छ तपाईँहरूको? यो घर आफ्नै होइन?
घर भन्नुहुन्छ भने अब त्यही हो, अघि पनि मोटामोटी कुरा भयो है।
हजुर।
घर भनेको चाहिँ तपाईँको बेल्जियमबाट यो राई यायोखाले चाहिँ सहयोग गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
अनि यो नेपाल तामाङ गेदुङ सङ्घले पनि सहयोग गर्नुभएको छ।
ए विभिन्न सङ्घ संस्थाबाट सहयोगमा घर बनाउनु भएको छ।
हजुर हजुर, अनि अब जस्तै
हजुर।
लिम्बुवान सङ्घले पनि सहयोग गर्नुभएको छ युकेबाट, त्यसकै मार्फतबाट घर चाहिँ बनाइयो भनौँ न।
हजुर। ए भनेपछि यो घर भएको जति जग्गा मात्र हो अहिले आफ्नो?
हजुर
ए यही जग्गामा विभिन्न सङ्घ संस्थाले घर बनाइदिनु भयो।
हजुर हजुर
तपाईँ एउटा दृष्टिविहीन भएर होइन यसरी मुढा बनाएर अथवा आफ्नै परिश्रम, आफ्नै चाहिँ लगनशीलता अथवा आफ्नै मेहनतले कमाइ केही गरेर खाइरहनु भएको छ।
हजुर,
कुनै सरकार, नेपाल सरकारबाट कुनै त्यस्तो खालको सहयोग अथवा राहत केही पाउनु भएको छ कि छैन?
नेपाल सरकारबाट त राहत अब पाइएको छैन भन्दा पनि अब त्यो मासिक 600 रुपियाँ भत्ता दिइरहेछ है।
हजुर, दृष्टिविहीन अथवा अपाङ्ग भत्ता दिइरहेछ,
हजुर हजुर, त्योभन्दा बाहेक अरू छैन
त्योभन्दा अरू त्यस्तो सहयोग भएको छैन।
छैन।
अनि तपाईँहरू अहिले हिँडडुल गर्दाखेरि कसरी के को सहायताले हिँडडुल गर्नुहुन्छ?
नानी धागो ल्याउने भित्रबाट।
हामी पहिला पहिला चाहिँ अब हामी आफै नै अब लाठीको सहारामा हिँड्थ्यौँ।
डल्लै
हजुर।
अब चाहिँ अब ठुलो छोरीको सहारामा हामी हिँड्छौँ।
कान्छी धागो ल्याउ त।
ए हजुर। ए ठुलो ठुलो छोरीले तपाईँलाई सहारा दिएर हिँडाउनुहुन्छ।
उहाँको भनेको हजुर हजुर
अब मुढा बेच्नु चाहिँ ठुलो छोरी भयो।
अब उहाँलाई चाहिँ अब
दिदीलाई बोलाउँदा।
नानी यहाँ आइज।
यता तपाईँको नाम के?
इनिस्ता राई।
के चाहिँ?
अलिक साह्रो
इनिस्ता राई।
इनिस्ता राई। ए कतिमा पढ्नुहुन्छ?
थ्रीमा।
थ्रीमा। यता बहिनी चाहिँ?
स्मिता राई।
स्मिता राई, ऊ चाहिँ कतिमा पढ्छिन्?
नर्सरी।
नर्सरी। अनि हजुरको स्कुलको नाम?
Saint Stephen's school.
यता नानी चाहिँ?
Little Angel.
ए अनि बुवा मम्मीलाई चाहिँ बजार लाने चाहिँ तपाईँ नै हो मुढाहरू बेच्नलाई?
हो।
ए डोराएर लानुहुन्छ।
अलिक साह्रो बोल न।
हामीलाई चाहिँ पहिला कसरी सहयोग भयो भन्नुहुन्छ भने हाम्रो एकजना भाइ हुनुहुन्छ आशिष विश्वकर्मा, उहाँ चाहिँ यो महाकालो टेलिभिजनको पत्रकार हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर, मकालो टेलिभिजनको।
हजुर, उहाँले चाहिँ यहाँ आएर उहाँले इन्टरभ्यू समाचारहरू बनाइदिनु भयो।
हजुर
अनि त्यस पछाडि चाहिँ उहाँले देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूलाई सबै च्यानलबाट अब मेरो फोन नम्बरसहित उहाँले दिनुभएछ।
हजुर हजुर हजुर
अनि त्यस पछाडि चाहिँ उहाँहरूले अब सबैले देख्नुभएछ।
हजुर
अनि देख्नु भए पछाडि हाम्रो अब सबैले देखेपछि एकजना हाम्रो राई नै भोजपुरको हुनुहुँदो रहेछ, धरेन्द्र राई भन्ने, उहाँले अमेरिकाबाट मलाई कल गर्नुभयो।
हजुर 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 हजुर
अनि त्यस्तै कुराहरू भयो यताउता, ल हामी के जति सहयोग गर्नु सक्छौँ हामी गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भयो।
हजुर हजुर हजुर
त्यो भाइको मार्फतबाट नै हाम्रो चाहिँ यसरी अरू सङ्घ संस्था विभिन्न अब देश विदेशका दाजुभाइहरूले चाहिँ मलाई सहयोग गर्नुभएको थियो।
हजुर हजुर
अनि अझै पनि अब मलाई सहयोग गर्नु चाहनुहुने दाजुभाइहरूले चाहिँ हाम्रो आइएमईमा ब्याङ्क खाता छ, यहाँ सहयोग गर्नु सक्नुहुन्छ भन्ने मेरो अनुरोध छ।
हजुर। तपाईँले आफ्नो सम्पर्क नम्बर पनि भनिदिनु न सहयोग गर्न चाहनेको लागि।
9807395234।
हजुर।
95234।
यो नम्बरमा तपाईँलाई सम्पर्क गरेर कसैले सहयोग गर्न चाहनुभयो भने उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ।
हजुर, सक्नुहुन्छ उहाँहरूले।
सक्नुहुन्छ अझै पनि अब होइन, अब कसैको पनि अझै छुट्नु भएको छ भने होइन, अब अझै कति सरसहयोग गर्नु मन भएदेखि होइन, हाम्रो अब आइएमईमा खाता छ, अब हामीलाई त्यही नम्बरमा यसो सम्पर्क गरेर गर्नुभयो भने ठिकै राम्रो हुन्छ होइन।
हजुर हजुर हजुर
अनि अब अर्को कुरा म अब फेरि पनि भन्छु कि हाम्रो त अब हाम्रो अशेष विश्वकर्मा भाइलाई चाहिँ म किनभने धेरै धेरै म धन्यवाद दिन्छु मेरो मनैदेखि हृदयदेखि होइन।
हजुर
जस अब पहिला अशेष भाइ आउनु हुँदाखेरि यहाँनिर चाहिँ हाम्रो अवस्था कस्तो थियो होइन।
हजुर
हुन त अब अहिले पनि अवस्था त अब भिन्नै छ, अब पहिलाकै जस्तो अवस्था छ, तर र पनि अब नानीहरूलाई यसो छल्लेर राख्नु चाहिँ सकियो होइन।
हजुर।
अब नानीहरूलाई ओत चाहिँ अब राम्रो भयो,
केही न केही राहत भएको छ।
राहत भयो, विभिन्न नेपाली दाजुभाइहरूले सहयोग गर्नुभयो, त्यही नै ठुलो कुरा
रात चाहिँ भयो। विभिन्न अब सबै
हजुर
हो।
दाजुभाइहरू अब यस्तो दिदी बहिनी आमा बुवा अब जम्मैले अशेष भाइले गर्दाखेरि सबैले हामीलाई सरसहयोग पुऱ्याइदिनु भयो। जे होस् नानीहरूलाई चाहिँ अब हामीले ओतमा चाहिँ राख्यौँ।
हजुर
पहिला अब भाइ आउँदाखेरि हाम्रो घर कस्तो थियो भने सुत्दाखेरि नानीहरूलाई जहिले झुलमाथि प्लास्टिक ओढाएर सुत्नु पर्थ्यो, किनभने पानी पर्दा अब नानीहरूको मुखमा पस्थ्यो, कस्तो बिजोग थियो होइन।
हजुर।
अहिले चाहिँ अब जे होस् राम्रै भयो।
त्यही हो, सबैको साथ सहयोग छ, अब सबैको छ भनौँ न, यहाँ गाउँले दाजुभाइहरूको पनि छ, सबैको छ, यहाँ सबैको योगदान छ।